दर्शकबिन नमस्कार। तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले जान्नेछौँ भ्रामरी योगिनी महादशा तथा अन्तर्दशा फलबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। हिजोसम्म हामीले मङ्गला, पिङ्गला, धान्यको बारेमा जानेका छौँ। आज हामीले भ्रामरी योगिनी महादशाको बारेमा जान्नेछौँ। भ्रामरी योगिनी महादशाको जम्मा पिरियड भनेको 4 वर्षको हुन्छ। मैले यहाँ 4 वर्ष लेखेको छु। यसको स्वामी चाहिँ स्वामीनाथ भूमिपुत्र मङ्गल ग्रह हुनुहुन्छ। अब योगिनी किन र ल्याइयो त भन्दाखेरि अब विंशोत्तरी महादशा एकदम लामो लामो हुन्छ, त्यसबाट हामीले सठिक फलादेश गर्न नसक्ने भएका हुनाले योगिनी महादशाबाट हामीले सठिक फलादेश गर्न सक्छौँ, किनकि योगिनी महादशा एकदम छोटो छोटो समयको हुन्छ। अब विंशोत्तरी महादशामा मङ्गलको 7 वर्षको समय हुन्छ, योगिनी भनेको जम्मा 4 वर्षको हुन्छ। त्यसैले हामीलाई फलादेश गर्न एकदम सजिलो हुन्छ। जम्मा योगिनी 36 वर्षको हुन्छ। मैले त्यहाँ सम्पूर्ण आज भ्रामरी योगिनी महादशामा अन्य योगिनीकै अन्तर्दशामा कति दिनका हुन्छन् र के फल हुन्छन् भनेर मैले लिएर आएको छु। तपाईँ आफ्नो जन्मकुण्डली खोलेर हेर्नुहोला, तपाईँको योगिनी महादशा कसको चल्दैछ भन्ने कुरो हेर्नुहोस्। अनि त्यसमा चाहिँ भ्रामरीको आधार छ भने तपाईँले हेर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई यहाँ सुरु गर्न लागिरहेको छु। मैले एउटा उदाहरण लग्न कुण्डली बनाएको छु वृश्चिक लग्नको, त्यसमध्ये तपाईँलाई उदाहरण दिन गइरहेको छु। अब भ्रामरी मङ्गल ग्रहको स्वामी पत्नी भएको हुनाले अब मङ्गल के के को कारक हो भनेर त भन्दाखेरि साहस, ऊर्जा, पराक्रम, सेना, भूमि, रक्त, सर्जरी, मेडिकल, भाइ बहिनी, जग्गा जमिन, लिज, ऋण, ऋणको पनि कारक हो, अनि क्रोध अनि सरकार, यी कुराको यी तत्त्वको कारक भएको हुनाले अब मङ्गल तपाईँको जन्मकुण्डलीमा कुन अवस्थामा बसेका छन्, कारक अवस्था छन् कि मारक अवस्थामा छन् कि, यसको लागि त लग्नेशै भए तपाईँको कुण्डलीको लागि तपाईँ कुन लग्नको कुण्डली हो, तपाईँकोमा मङ्गल ग्रह कारक हुन् कि मारक हुन् भन्ने कुरो थाहा हुनुपर्छ। ग्रह अनुसार फलादेश हुने हो, हामीले त्यसरी बुझ्न सक्छौँ। के भने एउटा 25 वर्षको मान्छेले कति केजीको भारी बोक्छ भन्दाखेरि हामीले अन्दाजी ए 50 केजीको त बोक्छ भन्छौँ, तर 25 वर्षको सबै व्यक्तिले 50 केजीको भारी बोक्न सक्दैन भने जस्तै आफ्नो ग्रह गोचर कुण्डली अनुसारमै फल दिने हो। 50 कसै कसैले 20 केजी मात्रै बोक्न सक्छ, कसैले 100 केजी बोक्दैन हो। त्यसरी फलादेश हुने भएको हुनाले आफ्नो कुण्डली अनुसार प्रत्येकको फलादेश हुन्छ। म यहाँ तपाईँलाई भन्न गइरहेको छु भ्रामरी योगिनी महादशाबारे भन्दैछु। मङ्गलको अवस्था शुभ भएर बसेमा चाहिँ के को फल हुन्छ? मङ्गलमा कुण्डलीका उच्च छ, स्वगृह मित्रगृह छ, उच्च अभिलाषी छ, मित्रगृह छ, मित्र घरमा गएर बसेको छ, अथवा पञ्च महापुरुष योग, रुचक महापुरुष योग बनाएर बसेको छ, अथवा कुनै पनि ठुलो युति राजयोग बनाएर बसेको छ भने चाहिँ नयाँ घर, जग्गा प्राप्ति, वाहन लाभ, साहसी कार्यमा सफलता हुन्छ, खेलकुदमा सफलता हुन्छ। यो भ्रामरी योगिनी महादशामा खेलकुदमा, किनकि मङ्गल त साहस ऊर्जा हो नि त, तपाईँको ऊर्जा हो कारक हो। भाइ बहिनीबाट सुख हुन्छ, सुख प्राप्ति हुन्छ, ऋण प्राप्ति हुन्छ। खराब भएन, अब खराब छन् भने चाहिँ के हुन्छ भन्दाखेरि भ्रमित हुने, किनकि भ्रामरीले एकदम भ्रमित बनाउँछ भनिन्छ। कार्यमा अचानक रुकावट आउँछ, काम बिग्रिने, ऋणमा फस्ने, रकम फस्ने अथवा राज्यबाट भय हुन्छ, लडाइँ झगडा हुन्छ, सुरक्षा क्षेत्रमा असफलता पाइन्छ। अनि अब अर्को मङ्गल, अब यो भ्रामरी योगिनी महादशा चलेको बेला के को फल पाइन्छ भन्दाखेरि मङ्गल जन्मकुण्डलीमा कुन भावको मालिक हो त? यसको लागि लग्न र षष्ठ भावको मालिक भएर अष्टम भावमा बस्नुभएको छ। यहाँ हर्ष विपरीत राज्य बनाएर बस्नुभएको छ। अब म तपाईँलाई भन्न गइरहेको छु जहाँको स्वामी भनेको लग्न र षष्ठ भावको स्वामी हो। अब यस कुण्डलीको लागि भ्रामरी योगिनी महादशा चलेको बेला लग्नको पनि फल प्राप्त हुन्छ, षष्ठ भावको पनि फल प्राप्त हुन्छ हो। अनि जहाँ बसेका छन् उक्त भावको फल प्राप्त हुन्छ। अनि मङ्गल कहाँ बस्नुभएको छ? अष्टम भावमा बस्नुभएको छ हो। अब अष्टम भावको पनि फल दिनुहुन्छ। यसरी तपाईँको जन्मकुण्डलीमा मङ्गल ग्रह कुन अवस्थामा बस्नुभएको छ? यहाँ भनेको अब यस कुण्डलीमा लग्नेश भएको हुनाले मात्रै शुभ हुनुहुन्छ, नभए मङ्गलको बसाइ पोजिसन अनुसार अशुभ एकदम नराम्रो हुनुहुन्छ। सूर्यसँग बसेर लग्नेश र कर्मेशको सौर योग चाहिँ बनेको छ, तर अष्टम भावमा बनेको हुनाले अलिक कम, योलाई दुर्योग मानिन्छ, अवयोग मानिन्छ जन्मकुण्डलीमा।
यो किनकि यो खाडल हो, त्रिक भाग भयो, छैटौँ आठौँ बाह्रौँ त त्रिक भाग भएको हुनाले, त्रिक भाग भनेको खराब भाग भएको हुनाले राम्रो मानिएन। अब भ्रामरी योगिनी महादशामा भ्रामरी योगिनीकै अन्तर्दशा कस्तो फल दिन्छ, जुन चाहिँ 165 दिनको हुन्छ, 165को दिन हुन्छ, कस्तो फल दिन्छ भन्दाखेरि अब मङ्गल कुन अवस्थामा बस्नुपर्छ। अब यसको लागि मङ्गल ग्रह नै मन्त्री, मङ्गल ग्रह नै प्रधानमन्त्री अनि मन्त्री भने जस्तो हो। तपाईँलाई भन्न गइरहेको छु, शुभ अवस्थामा भएमा शुभ फल र अशुभ अवस्थामा भए अशुभ फल। राज्यबाट लाभ यही हो, यो फलै हुन्छ, किनकि यही भएको हुनाले यही फल दिने हो। राज्यबाट लाभ, शरीरमा ऊर्जा सञ्चार र भाइ बहिनीलाई सफलता प्राप्त हुन्छ। मान्छे पराक्रमी हुन्छ, जमिनबाट लाभ हुन्छ, राज्यबाट लाभ हुन्छ, कार्यक्षेत्रमा सफलता हुन्छ, आफ्नो पदमा आफ्नो पक्षमा फैसला हुन्छ, मुद्दा मामला चल्दैछ भने शरीरमा ऊर्जा आउँछ, ऊर्जा सञ्चार हुन्छ, भाइ बहिनीलाई सफलता हुन्छ, मैले भनिसकेँ। अब हुन्छ, अब यस कुण्डलीको लागि मङ्गल अष्टम भावमा हुनुहुन्छ, त्यति शुभ मानिएन, किनकि लग्नेश भएर फल चाहिँ उहाँले शुभ फल दिनै सक्नुहुन्न कि अशुभ फल रोक्न मात्रै थाल्नुहुन्छ क्या। यस कुण्डलीमा चाहिँ अब अशुभ फल रोक्दा रोक्दै आफ्नो कारक फल दिन बिर्सिनुहुन्छ। हो, ठ्याक्कै यही मात्रै भएको, राम्रो नराम्रो फलै होइन कि कुण्डलीको अशुभ स्थानमा बसेपछि अशुभ फल रोक्दा रोक्दै आफ्नो कारक फल दिनै बिर्सिने भन्ने कुरो चाहिँ लागु हुन्छ। अब भ्रामरी योगिनी महादशामा भद्रिका योगिनीको अन्तर्दशा, भद्रिकाको मालिक बुध ग्रह हो। मङ्गल र बुध भनेको नैसर्गिक शत्रुको जन्मकुण्डलीको। अब नैसर्गिक शत्रु भएको हुनाले कुन अवस्थामा बस्नुभएको छ जन्मकुण्डलीमा, राम्रो केन्द्र सम्बन्धमा, लाभ सम्बन्धमा, उच्चको बर बस्नुभएको छ भने राम्रो फल दिन्छ। अब यस कुण्डलीको लागि म तपाईँलाई उदाहरण दिन्छु। मङ्गल र बुध दुई द्वादश भनेको राम्रो सम्बन्ध हुनुहुन्न। सूर्यबाट मङ्गलबाट बुध दोस्रो स्थानमा, बुधबाट मङ्गल बाह्रौँ स्थानमा भएको हुनाले दुई द्वादश सम्बन्ध हो, यो राम्रो सम्बन्ध मानिएन। राम्रो अवस्थामा छन् भने चाहिँ बुद्धि विवेकमा वृद्धि हुन्छ, शिक्षामा सफलता हुन्छ, कलामा सफलता हुन्छ, व्यापारमा सफलता हुन्छ। अब अशुभ अवस्थामा भएमा चाहिँ व्यापारमा हानि, वाणीमा समस्या आउँछ, चर्म रोगमा वृद्धि हुन्छ, त्वचाजन्य रोग हुन्छ, व्यापारमा नोक्सानी, वाणीमा समस्या हुन्छ, के बोलेको के अर्थ लाग्छ मान्छेले अर्कै कुरा बुझिदिने हो, यस्तो फल प्राप्त हुन्छ। र अब अर्को भ्रामरी योगिनी महादशाको बेला उल्का योगिनी महादशाको अन्तर्दशा हुँदा कस्तो फल प्राप्त हुन्छ, जुन 240 दिनको हुन्छ, यहाँ यो दिन हो। शुभ अवस्थामा भएमा चाहिँ पदोन्नति, अब उल्काको स्वामी भनेको शनि ग्रह हो, पदोन्नति, यश प्राप्ति र समाजसेवा हुन्छ। अब अशुभ अवस्थामा भएमा चाहिँ कार्यमा ढिलाइ हुन्छ, पितामा, किनकि शनि बिस्तारै ढिलो एकदम, त विस्फोटक योग बनियो जन्मकुण्डलीमा, ढिलाइ, पितामा समस्या, पितामा शारीरिक हानि हुन्छ, दुर्घटना हुन्छ, शारीरिक विकलाङ्गता हुने, एक्सिडेन्ट परेर अङ्ग नै गुम्ने, काटेर फाल्नुपर्ने अवस्था हुन्छ, अग्नि भय हुन्छ, ऋणमा वृद्धि हुन्छ, सेना प्रहरीको क्षेत्रमा असफलता प्राप्त हुन्छ, यस्तो फल प्राप्त हुन्छ। अब यस कुण्डलीमा हेरौँ ल, मङ्गल र शनिको अवस्था के छ भने तेस्रो 11 भनेको लाभ सम्बन्ध हुनुहुन्छ। मङ्गलदेखि शनिदेव लाभ स्थानमा, यहाँ गन्दै जाउँ त 1 2 3 4 5 6 7 8 9 10 11, हो 11 भनेको लाभ स्थानमा हुन्छ। शनिबाट मङ्गल पराक्रम दृष्टि पनि छ। यस कुण्डलीमा मङ्गल लग्नेश भएकोले मात्रै शुभ मानिन्छ, नभए यो कारक हुन्न थियो भने एकदम अशुभ पोजिसनमा हुन्थ्यो। लग्नेश कारक भएको हुनाले यस कुण्डलीमा अशुभ चाहिँ भन्नु हामीले सकेनौँ, तर अकारक हुनु भने चाहिँ एकदम खराब अवस्थामा बस्नुभएको छ। अब भ्रामरी योगिनी महादशामा सिद्धा योगिनीको अन्तर्दशा जुन 280 दिनको हुन्छ, सिद्धाको मालिक शुक्र ग्रह हो। अब मङ्गल र शुक्र भनेको सम ग्रह हो, नैसर्गिक मित्र पनि होइन, शत्रु पनि होइन, सम। शुभ अवस्थामा भएमा के हुन्छ भन्दाखेरि वैवाहिक सुख प्राप्ति हुन्छ, प्रेम विवाह हुने सम्भावना हुन्छ, भोगविलासमा वृद्धि हुन्छ। अझ अशुभ अवस्थामा भएमा चाहिँ नाजायज सम्बन्ध हुने, चरित्र पतन हुने, रोगमा वृद्धि हुने, किनकि बढी भोग गरेपछि रोग हुन्छ। अब मङ्गल भनेको के ऊर्जा बुझ्नुहोस्, आगो बुझ्नुहोस्, शुक्र भनेको मट्टीतेल अथवा पेट्रोल बुझ्नुहोस्। भनेको मतलब मङ्गल भनेको ऊर्जा, शुक्र भनेको यौवन। अब यौवनको ऊर्जा भन्ने बुझ्नु हो। यसैले बढी भोग गरे भोगी भएर रोगी हुने सम्भावना एकदम बढी सम्भावना हुन्छ। अब यस कुण्डलीमा हेर्नु होला, मङ्गल र शुक्रको सम्बन्ध दुई द्वादशको सम्बन्ध छ। जन्मकुण्डलीमा मङ्गलदेखि शुक्र बाह्रौँ भावमा भनेपछि यो पनि राम्रो मानिएन, त्यति राम्रो फल दिँदैन यहाँ। यति कुरा हो। मङ्गल लग्नेश भएको हुनाले यसको लागि फल चाहिँ राम्रो हुन्छ। अब अरूको चाहिँ गाह्रो हुन सक्ने सम्भावना देखिन्छ, किनकि यहाँ चाहिँ मङ्गल एकदम नराम्रो कुरा रोक्न मात्रै खोज्नुहुन्छ, राम्रो फल दिन नसके पनि नराम्रो कुरा रोक्ने मङ्गलको त्यो डिफेन्सिभ भनौँ न हामी, डिफेन्सिभ सिस्टममा हुनुहुन्छ यहाँ मङ्गल ग्रह हुनुहुन्छ। अब भ्रामरी योगिनीमा सङ्कटा योगिनीको अन्तर्दशा जुन 290 दिनको हुन्छ, यसको 280, यसको 290 दिन हुन्छ। सङ्कटाको मालिक राहु हो। शुभ अवस्थामा भएमा राज्यबाट पदोन्नति हुन्छ, राजनीतिमा सफलता हुन्छ, विदेश यात्रा हुन्छ, शत्रुमाथि विजय हुन्छ।
अशुभ अवस्थामा भएमा चाहिँ रोगमा वृद्धि हुने, ठगी हुने, चोर भय हुन्छ, विश्वासघात हुने, कानुनी झमेलामा फस्ने त्यस्तो सम्भावना हुन्छ। किनकि सङ्कटाको भनेको स्वामी भनेको राहु र केतु हुन्। भूमि भवनबाट लाभ हुन्छ, वाहन सुख तथा धन लाभमा वृद्धि हुन्छ राम्रो अवस्थामा भएमा। अब यस कुण्डलीमा हेरौँ राहु र मङ्गलको अवस्था के छ। तेस्रो 11 हुनुहुन्छ, यहाँबाट लाभ सम्बन्ध अनि तेस्रो भनेपछि यसको लागि पनि त्यति अशुभ छैन, 50% फल प्राप्त हुन्छ, शुभै प्राप्त हुन्छ। अब भ्रामरी योगिनी महादशामा मङ्गला योगिनीको अन्तर्दशा जुन 40 दिनको हुन्छ। मङ्गलाको स्वामी चन्द्रमा हो। मङ्गल र चन्द्रमा त नैसर्गिक मित्र हो जन्मकुण्डलीमा। चन्द्रमा बलि अवस्थामा भए, पक्षबलबाट बलि भयो, पूर्णिमाको आसपास भए चाहिँ माता सुख हुन्छ, पुत्री लाभ हुन्छ, राज्यबाट लाभ हुन्छ, धन प्राप्ति हुन्छ, उमङ्गता आउँछ, मनको विकास हुन्छ हैन, मानसिक अवस्थामा एकदम सुदृढ हुन्छ, एकदम व्यवस्थित हुन्छ। अशुभ अवस्थामा भए चाहिँ यसको ठ्याक्कै विपरीत हामीले फल प्राप्त गर्न सक्छौँ, हुन्छौँ। शान्ति, सुख शान्तिमा वृद्धि हुन्छ। अब यस कुण्डलीमा हेरौँ चन्द्रमा र मङ्गलको सम्बन्ध के छ। चन्द्रमा र मङ्गलको सम्बन्ध ठ्याक्कै सात षडाष्टक योगमा छ, एउटा छैटौँ एउटा आठौँ, तर दुईटै कारक हुन्, लग्नेश र भग्न हुनाले यिनीहरूले खराब फल दिन्छ भनेर चाहिँ मानिँदैन, किनकि दुईटै कारक हुन्। किनकि भाग्येश र लग्नेशले त खराब फल दिन्छ, तर बसाइ पोजिसन अनुसार यिनीहरू सहज चाहिँ छैनन्, एकदमै दुःख गरेर मात्रै फल प्राप्त हुन्छन्, दुःखले मात्रै, एकदम दुःखले फल दिन्छ यिनीहरूले, प्रसन्न भएर फल दिने अवस्थामा चाहिँ हुनुहुन्न, किनकि बसाइ पोजिसनै अप्ठ्यारो अवस्थामा देखिएको छ यहाँ कुण्डलीमा। यसरी यहाँ षडाष्टक योगमा हुनुहुन्छ, यताबाट आठौँ यताबाट छैटौँ भयो, षडाष्टक योग भयो, सम्बन्ध राम्रो मानिएन। अब भ्रामरी योगिनी यहाँ छेली जस्तो छ, म देखाउँछु तपाईँहरूलाई। अब भ्रामरी योगिनी महादशामा पिङ्गला योगिनी महादशाको फलबारे जानकारी गरौँ। हामीले अन्तर्दशाको जुन 80 दिनको हुन्छ, पिङ्गलाको स्वामी भनेको सूर्य ग्रह हो। अब मङ्गल पनि मित्र हो सूर्यको, सौर्य योग हुन्छ मङ्गल, सूर्य र मङ्गलको। राम्रो अवस्था शुभ अवस्थामा के भए फल कस्तो पाइन्छ भन्दाखेरि सरकारी नोकरीबाट लाभ हुन्छ, उच्च पद प्राप्ति हुन्छ, राज्यबाट लाभ हुन्छ, राज्यबाट लाभ, पिताबाट सुख प्राप्ति हुन्छ, राम्रो एकदम, किनकि सेनापति र राजा मिल्दा त राम्रो फल प्राप्त हुन्छ नि त। अब यो कुण्डलीको उदाहरणको लागि हेरौँ। अब यहाँ लग्नेश मङ्गल, कर्मेश सूर्य, सूर्य र मङ्गलको सौर्य योग छ, एकदम राम्रो योग हो। तर यति अलिकति खराब के भन्दाखेरि यो अष्टम भावमा गएर बसिदियो, खाडलमा गएर बसिदियो, त्यति फरक भयो। नभए अन्य भावमा थियो भने यो उत्कृष्ट फल हो। तर यस कुण्डलीमा 60देखि 70% मात्रै यस राजयोगले फल 60, 70, 80% मात्रै फल दिन्छ, पूर्ण रूपमा दिन सकेन, किनकि यिनीहरूको यो अष्टम भावमा अलि अशुभ स्थानमा गएर बसे। अब योगिनी महादशामा, भ्रामरी योगिनी महादशामा धान्य योगिनीको अन्तर्दशा जुन 120 दिनको हुन्छ, 120 दिनको हुन्छ। यो धान्यको मालिक गुरु ग्रह बृहस्पति हो। बृहस्पति ग्रह कुण्डलीमा कुन अवस्थामा छ? यस कुण्डलीको लागि त कारक ग्रह हुन्छ। माङ्गलिक कार्यमा वृद्धि हुन्छ, ज्ञान र शिक्षामा सफलता हुन्छ, धार्मिक यात्रा हुन्छ, सम्पूर्ण एकदम सम्पूर्ण लाभ हुन्छ भन्नुपर्छ। विश्वविद्यालयको प्रोफेसर हुनसक्छ, दाजुभाइमा राम्रो सम्बन्ध कायम हुन्छ, धार्मिक कार्यमा वृद्धि हुन्छ, प्रभावशाली बाणी हुन्छ, सम्पूर्ण मान्छेले मान सम्मान प्रदान गर्छन् यति बेला, किनकि मङ्गल र गुरु भनेको गुरु माङ्गलिक हुन्छ, कुण्डलीमा नैसर्गिक मित्रमा हुनुहुन्छ गुरु र मङ्गल त। अब यस कुण्डलीको लागि हेरौँ गुरु र मङ्गलको। गुरु भनेको पञ्चम भावको मालिक, एकदमै स्ट्रङ स्थानमा बस्नुपर्छ स्वगृह भएर। मङ्गल भनेको लग्नेश, लग्नेश र पञ्चमेश यस कुण्डलीमा केन्द्र सम्बन्धमा पनि हुन्छ। यहाँबाट 10, यहाँबाट 4 भनेपछि यस कुण्डलीमा गुरु र मङ्गलको सम्बन्ध एकदम राम्रो र यसमा चाहिँ राम्रो फल दिन्छ। भ्रामरी योगिनी महादशामा धान्यको फल यस कुण्डलीको लागि राम्रो एकदम उत्कृष्ट मानिन्छ। आज मङ्गलको यो भ्रामरीकोमा सबैको राम्रो मानिन्छ, किनकि लग्नेशै मङ्गल भएको हुनाले अब भ्रामरीले राम्रो फल दिँदैन। सामान्य रूपमा भन्दा भ्रामरीले नराम्रो मानिन्छ। मैले अस्ति तपाईँलाई नराम्रो भनेको छु, भ्रामरी यो सम नम्बरकोले राम्रो दिँदैन भनेर अस्ति अगाडिको भिडियोमा मैले भनिसकेको छु। तर यस कुण्डली यहाँ फरक पऱ्यो। किन फरक पऱ्यो भन्दाखेरि यसको लागि त भ्रामरी त लग्नेशै भयो सिधै हो। यसरी तपाईँको कुण्डली अनुसार चाहिँ तपाईँको लागि कारक हो कि अकारक हो, किनकि यो त अशुभ मानिन्छ सिधा सिधै हाम्रो सामान्य हिसाबमा त यो त सौम्य ग्रह होइन, क्रूर ग्रह भएको हुनाले। तर लग्ने चाहिँ क्रूर ग्रह भयो, क्रूर भनेको पापक ग्रह भएको हुनाले त्यसरी हामीले यसमा अर्को राम्रो फल दिँदैन भन्न थाल्यो भने मिल्दैन प्रेडिक्सन, किनभने यसको लग्ने चाहिँ मङ्गल भएको हुनाले भ्रामरीमा यस कुण्डलीको लागि सम्पूर्ण कुरा फल राम्रो शुभ प्राप्त हुन्छ।
यसरी अब तपाईँहरू आफ्नो कुण्डली खोलेर हेर्नुहोला, तपाईँको कसको योगिनी महादशा चल्दैछ। भ्रामरीको योगिनी महादशा चल्दैछ भने तपाईँलाई यही फल प्राप्त हुन्छ। हेर्नुहोला तपाईँको मङ्गल र कुन ग्रहको योगिनीको अन्तर्दशा चल्दैछ, तिनीहरूको अवस्था कुण्डलीमा के छ, केन्द्र सम्बन्धमा छ कि षडाष्टक योगमा छन् कि नवम पञ्चममा छन् कि लाभ सम्बन्धमा हुनुहुन्छ कि दुई द्वादशको हुनुहुन्छ कि सँगै हुनुहुन्छ, युतिमा हुनुहुन्छ कि केन्द्रमा हुनुहुन्छ कि, केन्द्र भनेको 1 4 7 10, नवम पञ्चम भनेको 9 र 5औँ नवम पञ्चम सम्बन्धमा हुनुहुन्छ कि लाभ सम्बन्धमा हुनुहुन्छ कि कुन अवस्थामा हुनुहुन्छ, त्यही अनुसार हामीले फलादेश गर्न सक्छौँ। यसरी मैले आज तपाईँलाई भ्रामरी योगिनी महादशा तथा अन्तर्दशा फलबारे मैले जानकारी दिएको छु। अब तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म भोलि अगाडि भद्रिकाको के हुन्छ भनेर म त्यसको बारेमा सम्पूर्ण कुरा लिएर आउनेछु। तपाईँहरूले केही कुरा बुझ्नु भएन भने मैले लेखेको पनि छु र भनेको पनि छु, केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यसको जवाफ अवश्य दिनेछु। म अन्त्यमा अझै के एउटा कुरा के भन्छु भने मैले यहाँ तपाईँहरूलाई राम्रो नराम्रो भनेर फल चाहिँ दिएको छु, तर हाम्रो फल मिल्ने त भन्नुहुन्छ हो। मैले यहाँ भनेको छु अघि तपाईँको ग्रह गोचर त्यस कुण्डलीमा त्यस महादशा कारक हो कि अकारक हो भन्ने कुरो थाहा हुनु पर्यो। त्यसै अवस्थामा मात्रै जन्मकुण्डलीमा हामीले फलादेश प्रेडिक्सन गर्न सक्छौँ। यति भन्दै म आजको हाम्रो क्लासबाट भ्रामरी योगिनी महादशा तथा अन्तर्दशा फल सम्पूर्ण जानकारी भन्ने एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।